सङ्घ संस्थाहरूले सहयोग गरिरहेको थिए। टुबोर्ग बियर, यहाँहरूलाई अघि नै टुबोर्ग बियरका सञ्चालकहरू, यहाँ व्यवसाय गरिरहनुभएका दाजुहरूले यहाँहरूलाई शुभकामना दिएर पनि गइसक्नु भएको छ। त्यस्तै गरेर रुसलान भोड्का, बजाज बाइक, यस्तै विशेष कार्यक्रमहरू आयोजना गरेर चोक चोकमा, धनकुटा जिल्लाको पनि विभिन्न चोक चोकमा यस्तै कार्यक्रमहरू अहिले आयोजना भइरहेको छ। यो तोङ्बा चोकमा आयोजना भएको कार्यक्रममा म पनि तपाईँहरूमाझ रमाइलो गर्नको लागि, साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्नका लागि उपस्थित भइरहेको छु। यहाँहरूले अहिले यो उद्योगहरू, विभिन्न व्यवसाय जन्य सङ्घ संस्थाहरूले सहयोग गरिरहेको छ र मैले नाम पनि वाचन गरिसकेको छु। त्यहाँबाट उत्पादन हुने, बेचबिखन हुने चिजहरू के के रहेको छ त त्यो पनि जानकारी गराइसकेँ। तपाईँहरू मजाले घाम लागेको भए कति राम्रो हुन्थ्यो है। अब भनेको जस्तो हुँदैन, केही छैन। हाँडी फुटाउने गेम पनि हामीले खेलिसकेका छौँ, अझै पनि छ होइन हाँडी फुटाउने गेम। अझै हाँडी फुटाउने गेम रहेको पनि म जानकारी गराउन चाहन्छु। हाँडी फुटाउने गेममा अघि भर्खरै सुजन बस्नेत भाइले चाहिँ जितिसक्नु भएको छ। उहाँले रु 1000 पनि प्राप्त गरिसक्नु भएको छ। हाँडी फुटाउने खेल अझै पनि राख्ने भनेर चाहिँ आयोजकले भन्दै हुनुहुन्थ्यो। अब भरेसम्म के कस्तो रहन्छ वातावरण हेरेर राख्ने भन्दै हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। उहाँले परबाट इसारा गर्दै हुनुहुन्छ, भरे सकेसम्म कोसिस गर्नेछु भन्दै हुनुहुन्छ है त। ल सबैजनालाई यो स्टेज अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। The elite क्लबको आयोजनामा अहिले सञ्चालन भइरहेको होली विशेष कार्यक्रमको विशेष आकर्षण रहेको छ डिजे अननोन धरानको प्रस्तुति। अब यहाँहरूमाझ प्रस्तुत हुन लागेको म जानकारी गराउन चाहन्छु। र अब उहाँ।
On the world, you got blood on your face, you big disgrace, waving your banner all over the place. We will rock you. Come on, sing it. We will rock you. One more time. We will rock you. We will rock you. Party your old man, poor man, bleeding your eyes gonna become so what something you got blood on the face, you big disgrace, waving your banner all over the place. We will rock you. We will rock you. We will rock you. One second. We will rock you. Thank you so much. मैले भने हामी भुल्यौँ चुक्यौँ हाम्रो धर्म। आजकल हामी पूजा गर्छौँ आफ्नो लागि माया गर्छौँ। बुद्धले बताउन सकेन, सोधेको भयो मेरो क्या चलिरहेको जीवन हेर फुलमा फुल्यो हाम्रो मन।